हेलो गाइज, आज चाहिँ म बजार सब्जी किन्न गएको। अनि मैले एउटा काँक्रा किनेर भैयालाई दिएँ। अनि त्यहाँबाट दिदी पनि टमाटरहरू के के किन्दै थियो। अनि भैया त्यहाँ हाँस्दै थियो क्या, मैले भ्लग बनाएको देखेर। अनि मलाई पनि कस्तो हाँस उठ्यो क्या भिडियो गर्दा गर्दै हेरेर। अनि मुला सुला किनेँ, म र दिदी गयौँ। किनिसकेर दिदीले चाहिँ मलाई 10 रुपियाँ दियो क्या, वाइवाई किन्न भनेर, चटपटे खानालाई हुन्छ भनेर। अनि मैले बाहिरको भ्यू पनि देखाइदिइहालेँ। अनि म दोकानमा गएँ, अनि वाइवाई मागेँ, वाइवाई पनि दिइहालेँ ठ्याक्क। अनि वाइवाईको पनि भिडियो देखाइदिइहालेको। फेरि यो दोकानमा गएर आइसक्रिम किनेँ, 5 रुपियाँ खालको बरफ होइन। अनि म र दिदी चाहिँ मस्किँदै हिँड्दै थियौँ बाटामा, म भिडियो बनाउन छोड्दिनँ नि त। अनि कस्तो आइसक्रिम हातमा भएपछि खान मन लागिहाल्यो। अनि दिदीलाई खोल्दैन भन्छु, म त खोल्नै सक्दिनँ क्या मेरो आइसक्रिम चाहिँ। अनि दिदीले खोलिदिई, हाँस उठ्छ अनि त अब खोलिँदै खोलिँदैन, कति उ गर्छु खोलिँदै खोलिँदैन। अनि बल्ल बल्ल उसको मुखमा हालेर खोलिदिएँ। अनि मैले खाइदिइहालेँ क्या दिदीले खोलिदिने बित्तिकै। अनि वाउ यम्मी यम्मी भन्दै थियौँ म र दिदी। अनि घर आइपुग्यौँ। अनि म चाहिँ कस्तो खुसी भएँ क्या घर आइपुगेर।
के गरेको यो कल्पे त बोक्दैन।
चाबी लगाएछु, यहीँ राखिदिन्छु। बाउ आएको छु जानु।
अर्को दिमाग फुस्कियो त गाइस। खोल छिटो। चाबी जहिले बोकेर हिँड्छौँ क्या हामी। लगाइदियो है, सँगसँग राखिदिन्छु माथि। दिमाग फुस्किएछ क्या मेरो दिदीको। Bye bye guys.
अनि रुम आइपुगेर पुरा हामी दुईजना एकछिन त डान्स गरिहाल्छौँ, सधैँभरि यसै गरिन्छ होइन। ड्युटीदेखि आयो डान्स दिदी पनि दिइहाल्यो, गीत सित चाहिँदैन, यत्तिकै हल्लियो। अनि दिदी र म को मोटो छ को पातलो छ भन्दै।
हामी दुईजनामा को मोटो छ कमेन्ट गरिदिनु होला, किनकि सबैले मलाई लुती लुती भन्नुहुन्छ क्या, त्यही भएर।
म ठिकै छु, लुते पनि छुइनँ, मोटी पनि छुइनँ, हाइट पनि राम्रो छ, मान्छे पनि राम्रै छु।
म चाहिँ सबै थोकमा नराम्रै छु, लुती पनि छु, यताबाट हड्डी निस्केको छ।
खानेकुरामा पनि फेरि मस्त छु, जे जे पनि खाने हो।
हो।
बङ्गुर सङ्गुर चाहिँ खाइँदैन फेरि।
म चाहिँ खानेकुरा चाहिँ के गर्छु खोइ त।
न्याकन्युक गर्छ नि, त्यही भएर म मोटा कि। खानेकुरा
अघि वाइवाई लिएर आएको थियो, कस्तो चटपटे खान मन लाग्यो। अनि मैले यहाँ चाहिँ काँक्रा, मुला, खोर्सानी, प्याज काटेँ। अनि यो कराईमा बनाएको क्या मिठो हुन्छ भनेर नि त, अमिलो नेपालबाट ल्याएको चुको अमिलो हालेर यम्मी यम्मी भएको छ, देख्न सक्नुहुन्छ। हेर्दै खाउँ खाउँ लाग्दा अनि खाइदिइहालेको। दिदीलाई कस्तो भयो हौ भन्दै थियो, दिदीले मिठो भयो भन्दै थियो। दिदी बिजी थियो क्या फोन हेर्दै गमका गम खाइरहेकी थिए। अब मैले बनाएको यसै मिठो भइहाल्छ नि होइन। अनि म पनि मेरो पनि भिडियो देखाऊँ न त खाएको भनेर म पनि खाँदै थिएँ क्या। म चाहिँ कस्तो मुख बाङ्गो देखिँदो रहेछ चबाउँदा। अनि म अब चाहिँ चटपटे यति मात्र रहेको छ क्या, छिटो छिटो खाँदै थियौँ हामी होइन। चटपटे भनेपछि ज्यानै फ्याँकिन्छ नि हौ। अनि दिदी खाँदै थियो फोनमा बोल्दै चटपटे होइन, कस्तो मिठो भयो हौ भन्दै मेरो तारिफ गर्दै थियो गाइज। Bye bye.